सत्य साई केन्द्रले सुरुवात गरेको सामाजिक कार्यक्रम सम्बन्धी समाचार। सेवालाई अगाडि बढाउने क्रममा फेरि पनि श्री सत्य साई केन्द्र मेउडीहावाले गरिब विपन्न तथा मजदुरहरूको लागि भनेर जो मजदुरहरू जसले चाहिँ नि दैनिक रोजीरोटीका क्रममा चाहिँ नि यो अहिले लकडाउनले गर्दा आफ्नो रोजगारी गुमाएका छन्, त्यस्ताहरूलाई गरिब विपन्न र दैनिक मजदुरी गर्नेहरूको लागि लक्षित गरेर श्री सत्य साई केन्द्र मेउडीहावाले एक परिवार एक छाक खाद्यान्न वितरण कार्यक्रम आज बेलुका 4 बजेदेखि सुरुवात गरेको छ। पहिलो दिन 4 बजेदेखि 6 बजीसम्म 68 जना गरिब विपन्न तथा मजदुरका परिवारले चाहिँ नि त्यहाँबाट लाभान्वित भएका छन्। श्री सत्य साई केन्द्र मेउडीहावाले यसभन्दा अगाडि पनि पहिलो लकडाउनको क्रममा भैरुवास्थित मेडिकल कलेज, त्यस्तै गरेर त्यहाँ त्यस क्षेत्रमा दैनिक रूपमा गरिब विपन्नहरूलाई नियमित रूपमा खाना खुवाउने कार्यक्रम गरिरहेको थियो र अहिले एक परिवार एक छाक खाद्यान्न वितरण कार्यक्रम सुरुवात गरेको छ। र यो कार्यक्रममा चाहिँ नि तपाईँको घर अगाडि अथवा चाहिँ वरिपरि कोही त्यस्ता गरिब विपन्नहरू छन् भने तपाईँहरूले 20 गतेसम्म 4 बजेदेखि 6 बजीसम्म चाहिँ नि त्यस ठाउँमा पठाउन सक्नुहुन्छ। एक परिवारले एक छाक पुग्ने गरेर खाद्यान्न श्री सत्य साई केन्द्र मेउडीहावाले वितरण गरिरहेको छ। तस्बिरमा हामीले देख्न सक्छौँ, यो मेउडीहावा स्थित श्री सत्य साई केन्द्रको प्राङ्गण हो। प्राङ्गणमा त्यहाँ चाहिँ नि सामाजिक तथा भौतिक दूरी कायम गराएर चाहिँ वितरण गरिएको छ। यस अगाडि पनि मायादेवी च्यारिटेबल फाउन्डेसनले भैरवाको गल्लामण्डीमा यस्तै किसिमको कार्यक्रम सुरुवात गरेको थियो। तस्बिरमा देख्छौँ हामीले, यो भैरवाको मेउडीहावामा निःशुल्क वितरण सुरुवात भएको छ। निकै राम्रो कार्यक्रम हो। यसले चाहिँ नि गरिब तथा विपन्नहरूलाई निकै सहयोग तथा मद्दत पुग्ने देखिन्छ। जसको घरमा चाहिँ नि लकडाउनको कारणले गर्दा रोजीरोटी गुमेको छ, त्यस्ता व्यक्तिहरूलाई लक्षित गरेर श्री सत्य साई केन्द्र मेउडीहावा भैरुवा शाखाले चाहिँ नि यो कार्यक्रम आजबाट सुरुवात गरेको हो। तपाईँको अगाडि अथवा टोल छेउमा कोही त्यस्ता व्यक्तिहरू हुनुहुन्छ भने तपाईँहरूले उहाँहरूलाई चाहिँ नि खाद्यान्न, एक परिवार एक छाक खाद्यान्न वितरणको लागि तपाईँहरूले लिएर जान सक्नुहुन्छ।
नेपालकै पहिलो साई मन्दिर श्री सत्य साई केन्द्र मेउडीहावाको आयोजनामा पहिलो चरणको लकडाउनमा मेडिकल कलेजमा 45 दिनसम्म लगातार खाद्यान्न पकाएर नै खुलाउने काम हामीले गरेको थियौँ भने हाल यो दोस्रो चरणको लकडाउन पुनः 20 गतेसम्म जाने भनेको हुनाले एक परिवार एक छाक खाद्यान्न वितरण गर्ने हाम्रो ध्येयले भगवान बाबाको कृपाले हामीले सम्भव भएसम्म लकडाउनको अवधिसम्म चाहिँ नै यो वितरण गर्ने कार्यक्रम हामीले राखेका छौँ। यसमा हाम्रो अध्यक्षज्यू लगायत सम्पूर्ण साई सङ्गठन, हाम्रो यस सत्यसाई केन्द्र मेउडीहावासँग आबद्ध सम्पूर्ण भक्तजनहरू लगायत देश विदेशमा रहेका भक्तजनहरूले यस सेवा कार्यको लागि हामीलाई सहयोग गर्नुभएको छ र आगामी दिनहरूमा पनि हामी अपेक्षा गर्दछौँ। ओम श्री साईराम।
आज हामीले चाहिँ 68 घर परिवारलाई चाहिँ खाद्यान्न वितरण गर्यौँ साईराम। र हजुरहरूको घरको वरिपरि कुनै त्यस्तो विपन्न वर्ग परिवार हुनुहुन्छ भने हजुरहरूले चाहिँ साई मन्दिरमा यो खाद्यान्न दिन पठाइदिनु हुन हार्दिक अनुरोध गर्दछु। साईराम। समय चाहिँ 4 बजेदेखिबाट 6 बजेसम्म।
यदि तपाईँको घर वरपर तथा टोल छिमेकमा कोही गरिब विपन्न तथा मजदुरहरू जसले दैनिक रोजीरोटी गरेर खाँदै आएका थिए र लकडाउन कारणले उनीहरू सब समस्यामा परेका छन् भने कृपया सत्य साई केन्द्र मेउडीहावामा सम्पर्क गराइदिनु होला। संस्थाले एक परिवारका लागि एक छाक निःशुल्क खाद्यान्न वितरण गरिरहेको छ।